हेलो एभ्रिवान, नमस्ते, welcome होइन। नमस्ते सबैजनासँग। म आज एउटा प्र्याङ्क भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मैले सबैलाई आमाको मोबाइलबाट भिडियो कल गरेर यो इफेक्ट लाएर मैले सबैलाई प्र्याङ्क गर्ने आज गरिरहेको छु होइन। अब सबैको रियाक्सन के हुन्छ हेर्दै जानु होला। एकदम राति भइसक्यो, त्यही भएर राति अब अलिक डर हुन्छ नि त। अनि त्यतिखेर म प्र्याङ्क गर्न आँटेको छु, हेर्दै जानु होला कस्तो रियाक्सन आउँछ है त। फर्स्टमा चाहिँ मैले मेरो मामाको बुवालाई प्र्याङ्क गर्न आँटेको छु। म धेरै कुरा बोल्दिनँ, एकैचोटि म हजुरहरूलाई छिटो प्र्याङ्क गर्छु, किनभने एकदम रात परिसक्यो होइन, मलाई एकदम निन्द्रा लागिसक्यो। अनि छिटो छिटो प्र्याङ्क गरेर अनि यो भिडियो अपलोड पनि गरिहाल्छु, हेर्दै जानु होला। मैले बुवालाई चाहिँ फोन गरिसकेको छु। अनि चाहिँ अहिले भिडियो स्टार्ट भएपछि मात्र गर्छु।
हेलो। को हो यो? मधेसी जस्तो देखिन्छ त। के गरेको?
है, हेर्नु न।
हेलो। के गरेको त? त्यो कहाँ के भइरहेछ यो?
त्यो चाहिँ म
प्रसुख हौ। अनि के गरेर गरेको त बुवाले?
गाइस, मेरो प्लान चाहिँ सुरुमा रियाक्सन चाहिँ एकदम बिग्रियो होइन, तर यो भाइले भनिदिइहाल्छ क्या मेरो आमुलाई। मैले मामाको आमालाई चाहिँ अगाडि गरिसकेको छु होइन। त्यो चाहिँ अब हजुरहरूले त्यो चाहिँ अब राम्रो छैन, त्यो पनि अलिकति क्लिप हालिदिन्छु, त्यो चाहिँ राम्रो क्लिप बनेको छैन। र बुवाको रियाक्सन चाहिँ सुरुमा अलिक डर लाग्दै डराउनु भयो जस्तो छ होइन। अब कसलाई गरौँ हेर्दै जाऊँ। अब म मेरो आमाको बहिनीलाई पनि प्र्याङ्क गर्न आँटेको छु, रिता आमा, आमाको बहिनीलाई पनि अब झुक्क्याम न होइन, के हुँदो रहेछ रियाक्सन हेर्दै गर्नु होला। गाइस होइन, आमाले चाहिँ एकैतालमा को हो यस्तो भनेर फोन राखिसक्नु भएको छ। म चाहिँ कस्तो कमेडी लाग्यो क्या, एकदम एकैचोटिमा राखिहाल्नु भयो। फेरि एकचोटि म गर्छु है त। फेरि मैले फोन गरिसकेको छु। गाइस देख्नुभयो रियाक्सन, एकदम कमेडी रियाक्सन थियो आमाको चाहिँ। आमालाई हाँस उठेछ होइन। यो पछि भिडियो हेर्नु रिता आमा, तपाईँ मैले प्र्याङ्क मात्रै गरेको हो। ऊ फेरि फोन आउँदैछ, अब चाहिँ म उठाउँदिनँ। आयो कति हाँस। अब म एकचोटि गरेर फेरि प्र्याङ्क गर्छु है त। पनि मैले फोन
प्रसुक, प्रसुक।
ला गाइस, मेरो त क्यामेरामा रेकर्ड प्र्याङ्क अब चाहिँ थाहा पाउनु भएछ, प्र्याङ्क भएको क्यामेरामा देखिसकेँ। अब आमाको पनि भएको रियाक्सन हेर्नुभयो होला, एकदम कमेडी थियो। अब कसलाई गरौँ, अब हेर्दै जाऊँ है कसलाई गर्छु। ल फोन गरेको गरे हुन्छ। चाहिँ मैले आमाको नन्दलाई पनि प्र्याङ्क गर्नु उठो है त, फोन उठो।
के हो यो मान्छे?
हेर्नु न रियाक्सन, हेर्नु न, हेर्नु। आयो मरे म हाँस उठेर।
किन यो लगाएको? यमुना भाउजू,
बोलाउँदै हुनुहुन्छ।
यो किन लगाएको यसरी? बोल्दैन त के हो? हेरेको हेरै गर्छ त, बोलेको भए त।
फेरि आमाले चाहिँ आमालाई बोलाउनुहुन्छ यमुना भाउजू भन्दै, फेरि हाँस उठेर मरेँ। यहाँ भोइस मेसेज गर्छु फेरि मलाई आमादेखि चाहिँ अलिक डरै लाग्छ होइन। आमा, अब चाहिँ मैले मेरो छिमेकी दिदीलाई प्र्याङ्क गरेको, खै फोन उठ्ला जस्तो छैन, फोनै उठ्दैन जस्तो छ गाइज, खै फोनै उठेन है गाइज दिदीको चाहिँ। अब दिदीको चाहिँ फोन उठेन। अब अरू कसैलाई हेरौँ को को हुनुहुन्छ यहाँ। प्र्याङ्क त गर्नै पर्यो नि त अब मजाको लागि होइन। अब चाहिँ मैले आमाको देउरानीलाई प्र्याङ्क गर्दैछु। आमाको देउरानी।
आमाको देउरानीको रियाक्सन।
यस्तो मान्छे लेख्छ त मान्छे। गएन, त्यहाँ मोबाइलबाट कलेज आउँदैछ। प्रसुक होला। प्रसुक।
सो गाइस, कमला आमालाई पनि प्र्याङ्क हुन सकेन, किनभने अब के अरे नाति छेउमै लिएर सुत्नुहुन्छ होइन। अब को को जो जोसँग नाति नातिनीहरू छन्, जान्नेहरू छन्, उसलाई त प्र्याङ्क गरेरै सकिँदैन होइन। अब मेरो पल्लो घरको छिमेकी आमालाई पनि म प्र्याङ्क गर्छु है त। अब चाहिँ मैले मेरो मामालको बुवाको बहिनीलाई, मामालको बुवाको बहिनी है गाइज, काट्नुभयो। गाइज, आमाले चाहिँ फोन काटिसक्नु भएको छ। अब त कहिले उठाउनु हुन्न होला यो नम्बरबाट आयो भने, तर होइन म भन्छु नि त भोइस मेसेजमा सबैलाई भन्दैछु अहिलेसम्म गइरहेकोलाई। प्र्याङ्क त डर हुँदैछ आमाले। अब आमा चाहिँ एकदम डराउनु भयो, एक्लै हुनुहुन्छ घरमा होला, त्यही भएर। मैले चाहिँ मेरो पल्लो घरको छिमेकी आमालाई फोन गरेको। खै आमा नाति नै फोन उठाउनु, नातिनी नै फोन उठाउनु न के हो के हो। उठाउनु, उठाउनु, गाइज। बहिनी। बहिनी। ऊ अभिषा दिदी। भन्दैछु नि गाइस, जसको छेउमा नाति नातिना छ उसलाई सबै थाहा हुन्छ। अब टिकटकहरू चलाउने भएपछि थाहा हुन्छ होइन। ऊ अभिषा दिदी हुनु त काटिदिनु भयो फोनै, के गर्नु, यस्तै छ। अब यही हो लास्ट प्र्याङ्क। अब हेरौँ है कसैलाई गर्नु छ भने छ, नभए यहीँबाट एन्ड गर्छु होला म। लास्ट भनेको मेरो आमाको कान्छी बहिनीलाई, सरो आमालाई फोन गरेर प्र्याङ्क गर्छु, हेर्नु है। जस्ट मैले गाइस आमालाई चाहिँ फोन गरिसकेँ, उठाउनुहुन्छ कि हुन्न है। आमा चाहिँ अब सुत्नुहुन्छ छिटै, फोन त गइरहेछ, उठाउनुहुन्छ होला। काटिहाल्नु गाइस। गाइस, यो चाहिँ मेरो मामालको आमाको क्लिप हो, अलिक नराम्रै भएको छ, हेर्दै जानु होला।
को यो त? ला।
भिडियो लगाएको।
को यो? उता जा। मरे म त। को हो?
इफेक्ट हो कि कसैले भिडियो लगाएको, भिडियो बनाउँदैछ होला अहिले, ग्रुपमा हाल्छ हेर्नुहोस्। अहिले यस के भन्दा छ्या, यसले त भनिदिइहाल्यो, आमाले प्र्याङ्क गर्नु भनेको भन्छ होला अहिले। ए, मुख देखाउनु आफ्नो। ओइ।
छ्या, को हो यो इन्डियन जस्तो हो?
क्यामेरा गर न।
म त मन परेन है यो त। छ्या, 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 छ्या। आफू यहाँ चुराको हेर्न यस्तो सब।
हुनुहुन्छ होला। ल गाइस, आजको मेरो प्र्याङ्क चाहिँ यहीँ टुङ्गियो। म धेरै कुरा केही गर्दिनँ, एकदम निन्द्रा लागिसक्यो होइन। अनि हजुरहरूलाई यो प्र्याङ्क कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। मेसेज पनि आएकै छ। यस्तै यस्तै हजुरहरू प्र्याङ्कहरू, भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, बाई।